नमस्कार। कृषि उद्यम कार्यक्रमको कृषि संवादमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्दछौँ। आदरणीय दर्शकवृन्द, तपाईहरूमध्ये कतिपयले के काम गर्ने होला, कसो गर्ने होला, काम पाइएन भनेर तपाईँ सोचिरहनु भएको छ अथवा पिरलिरहनु भएको छ अथवा भौतारिरहनु भएको छ भने तपाईँको लागि एउटा एकदमै राम्रो उदाहरण लिएर म प्रस्तुत भएको छु। यो उदाहरण मौरी पालनको हो। तपाईँहरू जस्तै युवा एकजना कृषक हुनुहुन्छ भक्तपुरका विजय के.सी। उहाँले विगत 4 वर्षदेखि मौरी पालन गरेर राम्रै आम्दानी गरिरहनु भएको छ र तपाईँहरूलाई उहाँले कसरी मौरी पालन गर्ने, के के गर्नुपर्छ, कसरी सुरुवात गर्नुपर्छ, बजार कहाँ छ, कसरी बिक्री गर्ने, के के कुराहरू ध्यान दिनुपर्छ भन्ने कुराहरू सबै कुरा सिकाउनु हुनेछ। आज विजय के.सी.लाई हामीले स्टुडियोमा ल्याएका छौँ, उहाँलाई हामी प्रस्तुत गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद सर।
कसरी सुरुवात गर्नुभयो मौरी पालन? कहाँबाट आयो विचार भनौँ न मौरी पाल्छु भन्ने?
मौरी पालन चाहिँ मैले विगत 4 वर्षदेखि काम गर्दै आएको छु। यसमा चाहिँ त्योभन्दा अगाडि पनि मलाई 2-4 वर्ष अगाडिदेखि नै यो मौरी सम्बन्धी अलिकति इन्ट्रेस्टेड थियो। म त्यसमा चाहिँ अलिकति बाहिरतिर अरू भिडियोहरू हेर्ने, बाहिर फार्महरू घुम्न जाने, त्यो गरिरहन्थेँ। तर अनि यो कोरोना कालमा जुन चाहिँ बेलामा चाहिँ अब म चाहिँ ट्रेकिङ गर्थेँ पहिला, त्यतिखेर त म जबलेस भएँ, बिजनेस पनि अब भएन, अब के गर्ने त यो बेला भन्ने मेरो अब अलिकति सोच्नै पर्ने अवस्था आयो।
ए
अनि त्यो बेलामा चाहिँ मैले अनि ल अब के भने मौरी चाहिँ गर्नु पऱ्यो, अब मौरी पालन चाहिँ गर्नु पऱ्यो, यो मेरो अलिकति आफूलाई इन्ट्रेस्ट भएको काम पनि हो भनेर त्यहाँबाट सोचेपछि अनि मैले चाहिँ मौरी पालनलाई अब चाहिँ यसलाई चाहिँ पेसागत रूपमै जानु पऱ्यो भनेर चाहिँ अनि त्यहाँबाट ट्रेनिङ गरेँ। ट्रेनिङ गरे पछाडि अनि मैले काम सुरु गरेँ।
ए पहिला तालिम गर्नुभयो?
हजुर,
तालिम कहाँ गएर गर्नुभयो?
मैले धावा खेलमा सर, त्यहाँ माउन्टेन बिकन्सन भन्नेमा त्यहाँ गएर तालिम लिएको मैले।
ए तालिम लिनुभयो।
हजुर,
ए कति घरबाट कसरी सुरुवात गर्नुभयो तपाईँले पहिला?
पहिला मैले 20 गोलाबाट सुरु गरेँ। पहिला त्योभन्दा अगाडि त मैले एक गोला लिएर आएँ, एक महिना 1.5 महिना अगाडि। अनि त्यसलाई मैले हेरेँ गरेँ, अब चलाउँदै गएँ, त्यसबाट राम्रो हुँदै गएपछि त्यस पछाडि फेरि मैले 20 गोला मौरी किन्ने कन्सेप्ट बनाएँ। त्यहाँबाट 20 गोला मौरी किनिसके पछाडि मैले बिस्तारै बिस्तारै त्यो काम गर्दै जाँदाखेरि त्यसलाई चाहिँ अब मैले अब मौरीबाट चाहिँ मौरी त्यो एक प्रकारको अब किरा हो, त्यो किरालाई चाहिँ बढाउन सकिन्छ भन्ने कुरा मलाई नलेज थियो। अनि त्यस पछाडि मैले त्यसलाई चाहिँ राम्रोसितले स्याहार सुसार गर्दै जाँदाखेरि ट्रेनिङ गरेको त्यो ज्ञानहरू चाहिँ त्यहाँ प्रयोग गर्दै रहँदाखेरि चाहिँ मौरी गोला वृद्धि गर्दै गएँ। 20बाट 40 30 बनाएँ, 30बाट 40 बनाएँ। गर्दै जाँदाखेरि त्यो वर्ष नै मैले लगभग तपाईँको 40-45 गोला जति मैले मौरी बनाएँ एक वर्षमै।
एक वर्षमै?
एक गोलाइबाट सुरुमा किनेको मलाई मौरीबाट नै तपाईँको यस्तो राम्रो भयो कि तपाईँको एक गोला मौरीबाट नै मैले 8 गोला मौरीसम्म बनाउन सफल भएँ।
ए त्यो एक गोलाबाट फुटाउँदै?
हजुर, त्यो मैले यति छिटो बढ्यो कि त्यो मौरी तपाईँको त्यो कोही मौरी जस्तो पनि हुँदो रहेछ, तपाईँ एकदम छिटो काम गर्ने, त्यसको सङ्ख्या।
कुन जातको पाल्नु भएको थियो पहिला?
यो एपिस मेलिफेरा जातको मौरी।
मेलिफेरा जातको।
हजुर सर।
ए
अनि त्यसैबाट तपाईँको बढ्दैपछि मलाई अलिकति होसियो कि अझै म अझै काम गर्न सक्छु भन्ने खालको भएपछि अनि त्यहाँबाट मैले 20 गोला मौरी किनेर अनि फेरि काम सुरु गरेँ।
अहिले कति पुग्यो?
अहिले त मसँग लगभग 200 गोला जति सेरेना सरी मेलिफेरा छ। लगभग 60-70 गोला जति चाहिँ तपाईँको सेरेना छ, लोकल मौरी।
सेराना छ है।
हजुर
यो दुईवटा जातको अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस् न, जस्तो मेलिफेरा र सेराना भन्नुभयो कि यो फरक के छ?
हजुर, यो सेरेना भनेको चाहिँ तपाईँको यो हाम्रो घरतिर हुने, यो खोपातिर डुँडतिर बस्ने लोकल मौरीलाई चाहिँ हामीले चाहिँ एपिस सेरेना भन्छौँ त्यसलाई चाहिँ।
लोकल मौरी सेराना।
त्यो चाहिँ अब पहाडतिर अलिकति चिसो ठाउँतिर पनि हुने, हिमालको छेउछाउ जस्तै सोलुखुम्बु एरियातिर पनि हुने, जाजरकोटतिर जताततै पनि हुने पाउने खालकोलाई चाहिँ सेरेना मौरी भनिन्छ। अलिक गर्मी ठाउँतिर जस्तै तराई, जस्तै अब अहिले चाहिँ काठमाडौँ भ्यालीमा पनि बर्खायाममा त अलिक तातै हुन्छ नि त, यो टाइममा चाहिँ पोलन प्रशस्त मात्रामा पाउने भएको कारणले गर्दाखेरि यहाँ काठमाडौँमा पनि तपाईँको मेलिफेरा जातको मौरीलाई चाहिँ यहाँ पनि अहिले चाहिँ भइरहेको छ, राम्रो भइरहेछ। त्यसको डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ साइजमा अलिक ठुलो हुन्छ मेलिफेरा चाहिँ, त्यो चाहिँ युरोपबाट लिएर आएको मौरी भएर युरोपियन मौरी पनि भनिन्छ। हाम्रो 2051 सालतिर 51-52मा तपाईँको इन्डियाबाट भित्रेको यहाँ 50 गोला मौरी त्यहाँबाट नेपाल भित्रेर त्यस पछाडि कृषकलाई यो मौरी विकास केन्द्रले चाहिँ लिएर आएर किसानहरूलाई वितरण गरेको, त्यसकै अब वंशहरू भनौँ न, अहिले चाहिँ हामीले चाहिँ पालिरहेको मौरीहरू त्यसकै वंशहरू हुन्।
ए जस्तो वर्षमा तपाईँले अहिले मह चाहिँ कति उत्पादन गर्नुहुन्छ?
अहिले मेरो चाहिँ अब भर्खर भर्खर अब मैले चाहिँ अब धेरै क्वान्टिटीमा प्रडक्ट निकाल्न थालेको छु। अहिले लगभग तपाईँको 4 देखि 5 टन जति हाम्रो निस्किन्छ।
4 देखि 5 टन।
हजुर,
ए, के नाम राख्नु, ब्रान्डिङ कसरी बिक्री गर्नुहुन्छ?
हाम्रो चाहिँ अब महको नाम चाहिँ यही छ सर, मेरो आफ्नै नाम पनि भयो, त्यसमा चाहिँ मेरो ब्रान्डिङमा पनि तपाईँको मेरो आफ्नै नाम चाहिँ विजय मौरी पालन हो मेरो कम्पनीको नाम, प्लस त्यसमा चाहिँ मैले आफ्नै नाम राखेको छु विजय भन्ने नै।
ए, विजय मात्रै।
हजुर, विजय प्योर हनी।
ए, विजय प्योर हनी।
हजुर
ए, यो बजारहरूमा पाइन्छ?
हजुर, पाइन्छ सर। यो विशेष गरी तपाईँको के छ भने हाम्रो आयुर्वेदिक पसलहरूमा हाम्रो औषधीय चाहिँ हाम्रो अर्को एउटा सप पनि छ, त्यसको अनुसार लिङ्क अनुसारले चाहिँ साथीभाइहरू सबैजनाले चाहिँ यो चाहिँ अब राम्रो महको राम्रो काम गर्नुभएको छ, औषधि गुण भएको चिज भयो, यसलाई चाहिँ हामीले औषधिसँग खानु पनि पर्छ भन्ने कुराहरू उहाँले बुझ्नु भएको छ नि त। अनि कहाँ अन्त किन भौतारिनु नि त, हाम्रो विजय सरसँगै लिउँ न त भनेर उहाँहरूले चाहिँ औषधि पसलहरूमा यो राखिदिनु भएको छ।
ए,
अनि यो रेस्टुरेन्टहरूतिर क्याफेहरूतिर पनि राख्नुहुन्छ।
जस्तो दुई थरी मह चाहिँ उत्पादन गर्नुहुन्छ, जस्तो एउटा प्रशोधन गरेको मह, अर्को चाहिँ नि अप्रशोधित भनेर जुन किसानले सोझै बट्टामा हालेर प्याक गरेर लिएर आएको है, यो हामीले बिक्री गर्ने चाहिँ कस्तो हो?
हजुर, यो हामी दुवै थरी गर्छ सर। म चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ के गर्छु भने रहनले दिन्छु, किनभने यो प्रशोधन गरेको भन्दा नगरेको खानुहोस् भन्छु।
ए।
त्यसमा चाहिँ तपाईँको मौरीको एउटा चाहिँ एक प्रकारको इन्जाइम हुन्छ, त्यो त्यसमा मिक्स हुन्छ, त्यसमा प्रोटिन भिटामिनदेखि लिएर सबै कुरा मिनरल्स होइन सबै चिजहरू त्यसमा मिक्स भएको चिज चाहिँ तपाईँको कुनै पनि नष्ट हुँदैन र हनीमा चाहिँ होइन।
ए।
त्यसमा तर अब प्रोसेसिङ गर्ने भने चाहिँ बजारमा कस्तो खोज्छ भने तपाईँको सर चुइने, तपाईँको हेर्दा आहा राम्रो देखिने खालको चाहिँ मान्छेले त्यो सोच त्यस्तो छ नि त होइन। अब त्यो त्यस्तो कारणले गर्दाखेरि अब बाध्य भएर व्यापारी हो, व्यापारीले बाध्य भएर त्यसलाई चाहिँ प्युरिफाई गर्ने, मानौँ कि अलिकति त्यसलाई चाहिँ हिटिङ गर्ने, त्यसमा अलिकति त्यो प्रशोधन गरेर चाहिँ त्यसलाई चाहिँ बजारमा ल्याउने गरेको छ होइन। हामीले चाहिँ त्यो प्राय मैले चाहिँ गर्दाखेरि चाहिँ कस्तो भने के अरे रहनलाई नै प्रायोरिटी दिन्छु र चाहिएको खण्डमा चाहिँ प्रोसेसिङै चाहियो, जस्तै क्याफेहरूतिर यताउता चाहियो भने प्रोसेसिङ हनी पनि त्यसमा उपलब्ध गराउन सकिन्छ, हामीसँग त्यो पनि प्लान छ।
बिक्री गर्न कतिको सहज छ मह?
अहिले पहिलाको तुलनामा अलिकति कठिन त छ, किन भन्दाखेरि यो इन्डिया अरू अरू देशबाट चाहिँ तपाईँको महहरू भित्रिरहेको अवस्थामा यदि नेपालकै मात्रै मह बेच्ने हो भनेको कन्डिसनमा चाहिँ हामीले मजाले त्यो महहरू बेच्न सकिन्छ है। यसलाई चाहिँ तपाईँको बिक्रीको लागि टेन्सन छैन, किन भन्दाखेरि
बाहिरबाट धेरै आउँछ मह?
धेरै नै महहरू उताबाट जस्तै अब यहाँ चाहिँ अब डुप्लिकेट महहरू पनि बेचिरह्यो भनेर बेला बेला न्युजमा आइरहेको छ नि त।
ए।
जस्तै तपाईँको सुगर सिरप भनेर, जस्तै चक्लेट बनाउनु भनेर लिएर आएको बोर्डरमा पास गर्दाखेरि सुगर सिरप भनेर पास हुन्छ, आइपुग्दा मह बनेर बेचिने मार्केट पनि त यहाँ देखिरहेको छ नि त। हो, त्यसै कारणले गर्दाखेरि ओरिजिनल मह खानलाई चाहिँ मान्छे अलिकति कतै टाढा, अब जस्तै तिनीहरूले चाहिँ बढी एडभर्टाइज गर्ने, बढी नै चाहिँ मान्छेलाई आकर्षण गर्ने टाइपको चाहिँ उनीहरूले गर्छन्। अब रियल किसानले त त्यो एडभर्टाइज गर्ने, तँलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर बोल्न त जान्ने मान्छे छैन भने किसानहरूमा सबैजना त्यस्तो बोल्न क्यापेसिटी पनि छैन नि। उनीहरूले रियल प्रोडक्ट निकालिरहेको हुन्छ, त्यो प्रोडक्ट चाहिँ तपाईँको बजारमा नआइपुगिरहेको पहुँचमा चाहिँ त्यसमा चाहिँ अब हामीहरूले गर्न सक्ने सहयोग दुई चारजना किसानहरूलाई चाहिँ हामीले त्यो प्रोडक्टहरू ल्याइदिएर त्यहीँ बजारमा लैदिने, आफ्नो प्रोडक्ट पुगे नपुगेको खण्डमा उनीहरूको प्रोडक्टहरू उठाइदिने गरिरहेको छौँ हामीले चाहिँ।
भनेपछि यो बजारमा आएको नक्कली महहरूले गर्दाखेरि सक्कली महलाई पनि अप्ठ्यारो परेको छ, अप्ठ्यारो गरेको छ।
धेरै असर गरेको छ त्यसले चाहिँ। हजुर
अनि यो मह चाहिँ नि कति समयसम्म हामीले राखेर खान मिल्छ? जस्तो भनौँ न, घरमा एकचोटि मह लिएपछि कति समयसम्म खाइरहन सकिन्छ?
हजुर, यस्तो छ सर। अब जस्तै यो प्याकेजिङ गरिसके पछाडि चाहिँ यसको चाहिँ अब हामीले चाहिँ मापदण्ड एउटा के हुन्छ भने 2 वर्षसम्मको डेट राख्नै पर्ने हुन्छ है। तर यदि प्याकेजिङ नगरे राम्रोसित स्टोरेज गर्ने ठाउँहरू छ, तपाईँको घाम, तपाईँको यो धेरै चिसो नहुने ठाउँहरू ठिक्क टेम्परेचर, रुम टेम्परेचरमा तपाईँले राख्नुहुन्छ भने वर्षौँ वर्ष राख्दाखेरि पनि मह बिग्रिँदैन। मह एउटा चाहिँ प्रिजर्भेटिभ चिज हो, यसले चाहिँ कुनै पनि चिजलाई चाहिँ उल्टो जोगाइराख्छ।
ए।
तपाईँको हामीले एउटा कुनै न्युजहरूमा पनि सुनिन्छ, यो डकुमेन्ट्रीहरूमा पनि देखिन्छ, इजिप्टको पिरामिडमा तपाईँको त्यो महले चाहिँ त्यो ममिजहरूलाई जोगाइरहेको भन्छ नि। त्यो कारण त्यतिखेर चाहिँ त्यो अरू थिएन नि त सोर्सहरू होइन, तर त्यतिखेर मह थियो। महले चाहिँ तपाईँ ममिजहरूलाई चाहिँ प्याक गरेर राख्दाखेरि र हावा नजाने भएपछि त्यसको चाहिँ त्यसले प्रिजर्भेटिभ क्षमताले चाहिँ तपाईँको त्यो चिजहरूलाई सड्न दिँदैन क्या। त्यो महमा चाहिँ त्यस्तो क्यापेसिटी भएको कारणले मह हतपति बिग्रिँदैन।
ए, जस्तो एउटा हिसाब गरौँ न, एउटा घार मौरी पालन गर्यो भने एक वर्षमा मान्छेले कति कमाउन सक्छ त्यसबाट
हजुर सर। एउटा घार मौरी पाल्दाखेरि चाहिँ को कन्डिसनमा जस्तै उसले 10,000मा एक घार मौरी किन्यो होइन, किनेपछि तपाईँको उसले त्यो वर्ष उसले राम्रो चरन छ, अब स्रोत अब कस्तो छ उसको होइन, त्यो स्रोत अनुसारले उसको दुई तिन लट मह काटेपछि उसको खर्च उठाइकन त्यो बेलामा नै प्रफिटमा जान्छ ऊ।
राम्रो भयो भने? ए, त्यो 10,000 खर्च उठाइकन
किनभने मह चाहिँ 10,000 खर्च उठाइकन त्यही साल नै तपाईँको प्रफिटमा जान सक्छ।
जान्छ।
गाउँहरूतिर त तपाईँको एक किलो माना, अझै मानामा भनिन्छ त्यहाँनिर, एक माना महकै 1500 रुपियाँमा तपाईँको त्यहाँनिर वल्ला पल्ला घरको छिमेकी कोही देखिरहेको मान्छेहरू हुन्छ नि, उहाँले चाहिँ के भन्छ नि, ल ल्याउन मलाई भनेर किन्ने खालको चलन छ। त्यहाँ चाहिँ अब शुद्ध मह उनीहरूले देखिरहेको हुन्छ, आँखाले देखिरहेको चिज यो काटिरहँदाखेरि मान्छे हुन्छ नि 1500 रुपियाँ मजाले सजिलैसित तिरिरहन्छ, 1800 2200सम्म तिरेको देखिरहेको छु मैले।
ए
हामीले पनि पाहाडमा मह काट्दा कहिलेकाहीँ पहिला सुरुमा हामीले कफीको बेलामा काट्दाखेरि त्यहाँ 1500 रुपियाँमा हारलुस, म त अझै 1000 रुपियाँ बेचौँला भन्ने सोचेको थिएँ, त्यहाँको मान्छेहरूले चाहिँ 1500 रुपियाँ तिरेर राखिरहेछन्, उनीहरू आफैले खुसी भएर 1500 रुपियाँ दिएको अवस्था थियो कि त्यहाँनिर।
ए, भनेपछि तपाईँको त 200 घार त मेलिफेरै छ
एभरेजमा त्यति छ।
होइन?
हजुर सर।
अनि अरू सेराना पनि भयो, भनेपछि त राम्रै आम्दानी छ त।
सेरेना पनि छ। छ सर। अब यस्तो छ, 1-2 वर्ष चाहिँ मलाई पनि अलिकति गाह्रै भयो सुरु सुरुमा चाहिँ, किन भन्दाखेरि अब खर्च मेन्टेन गर्नु पऱ्यो, अलिकति सिक्नलाई लागि पनि हामीले दौडधुप बढी गर्नु पऱ्यो, अनि अब नयाँ काम त्यसको लागि धेरै नलेजहरू चाहियो, अनि त्यसले गर्दाखेरि एक डेढ दुई वर्ष जति चाहिँ मलाई अलिक गाह्रो भयो। 2 वर्ष पछाडि चाहिँ अब यसलाई नै बेस बनाएर जाने हो, यसलाई मेरो बिजनेसको एउटा चाहिँ यसलाई अब पिलर एउटा चाहिँ राम्रै दह्रो टेक्नु पऱ्यो भनेपछि मैले अनि त्यसमा चाहिँ मौरीको घार चाहिँ बढाएँ। बढाइसके पछाडि त्यो महको उत्पादन पनि त्यसै अनुसार बढाएँ। मह मात्रै होइन सर, मैले चाहिँ मेरो मेन उद्देश्य चाहिँ के थियो भने मौरीको मह उत्पादन भन्दा पनि मैले मौरीजन्य उत्पादन गर्नुपर्छ भनेर यो लाइनमा लागेको सर।
जस्तै जस्तै
जस्तै तपाईँको के छ भने मौरीको मह त मौरी पालिसकेपछि मह त उत्पादन हुन्छै हुन्छ होइन, अब त्यो चाहिँ हामीलाई सर्भाइभ गर्नको लागि पनि हुन्छ मानौँ, तर त्योभन्दा पनि धेरै पैसा कमाउने यदि इच्छा छ भने चाहिँ मौरीजन्य प्रडक्ट निकाल्नुपर्छ भन्ने कुरो चाहिँ मैले बुझेको थिएँ।
हो। ए,
जस्तै त्यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अहिले मैले यहाँनिर अब ट्रायलको रूपमा आफूले चाहिँ प्रडक्ट गरेको चाहिँ अलिअलि रोयल जेलीहरू चाहिँ आफूले निकालिन्छ, बेचिन्छ। अब यो सिजनदेखि चाहिँ हामीले रोयल जेली बढी मात्रामा चाहिँ आफै र निकालेर त्यसलाई चाहिँ बेच्ने भन्ने कन्सेप्ट छ। तर मैले त्यसबाट बेनिफिट कस्तो कस्तो चाहिँ हुन्छ भनेर चाहिँ लिनको लागि चाहिँ मैले एउटा यो चाहिँ क्याप्सुलहरू चाहिँ विदेशबाट मगाएर चाहिँ अहिले हामीले चाहिँ आफैले युज गरिरहेछौँ, प्लस साथीभाइलाई दिइ पनि रहेका छौँ। यो चाहिँ रोयल जेली क्याप्सुल विदेशमा कस्तो रहेछ, कसरी बन्दो रहेछ, कसरी चाहिँ यसलाई चाहिँ लङ टर्मसम्म चाहिँ तपाईँको जोगाइराख्ने रहेछ।
रोयल जेली
अब यसलाई चाहिँ रोयल जेलीले चाहिँ तपाईँको निकाल्ने बित्तिकै आधा घन्टा एक घन्टाभित्रमा तपाईँको बिग्रिने चान्सेसहरू हुने, तर त्यसलाई चाहिँ स्टोरेज गर्नलाई लङ टर्मसम्म जानको लागि के गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले विदेशको किसानहरूसँग, औषधि कम्पनीहरूसँग कुराकानी गरेर चाहिँ अनि उनीहरूले चाहिँ यो मेथडबाट हुन्छ ल ट्राई गर गर भन्दाखेरि मलाई यो चिजहरू चाहिँ उहाँले पठाउनु भएको छ।
यो बनाउने चाहिँ कसरी रहेछ?
रोयल जेली चाहिँ, रोयल जेली बनाउने चाहिँ तपाईँको कस्तो हुन्छ भने कर्मी मौरीको कर्मी मौरी जन्मे पछाडि 6 दिनदेखि 12 दिनको जुन बच्चा हुन्छ नि, त्यसको यो घाँटीनेरीमा चाहिँ, घाँटीमा चाहिँ एउटा चाहिँ ग्रन्थि हुन्छ त्यहाँनिर है, त्यो ग्रन्थीबाट चाहिँ दुधालु पदार्थ निस्किन्छ।
आहा।
त्यो दुधालु पदार्थलाई चाहिँ तपाईँको रोयल जेली भन्छ, त्यो क्रिमी टाइपको हुन्छ।
ए, अह।
अनि त्यो चाहिँ तपाईँको के गर्छौँ हामीले चाहिँ जस्तै एउटा यो घारलाई चाहिँ, एउटा घारलाई चाहिँ तपाईँको रानीविहीन बनाउँछौँ। रानीविहीन बनाएको 3 दिनसम्म उसलाई चाहिँ हामीले चाहिँ 3 दिन 4 दिनसम्म तपाईँको रानीविहीन बनाएर राख्छौँ। त्यस पछाडि उसले चाहिँ त्यहाँ भएको 3 दिनको 4 दिनको लार्भाहरू चाहिँ तपाईँको सकिसकेपछि उसले चाहिँ त्यहाँ रानी बनाउने अर्को क्विन सेलहरू, त्यो सेलहरू हुँदैन।
अँ।
नभएपछि तपाईँको त्यो क्विन सेल सबै हामीले भात दिन्छौँ, उसले उठाएको भात दिन्छौँ। त्यस पछाडि के गर्छौँ हामीले अर्को मौरीको चाहिँ लार्भा टिपेर एउटा चाहिँ फ्रेमिङ हुन्छ, तपाईँको कप हुन्छ, प्लास्टिकको कपहरू हुन्छ, त्यसमा चाहिँ हामीले लार्भा टिप्दै त्यसमा हाल्दै गरेर त्यसमा लाइनली त्यसमा राखेर अनि हामीले फ्रेम दिन्छौँ। त्यो फ्रेम दिइसके पछाडि उसले चाहिँ के गर्छ, उसले बनाउने रानी बनाउने लार्भा त तपाईँको 4 दिनको लार्भा हो, 4 दिन 5 दिन 5 दिनको लार्भा हो, तर त्यसले त्यहाँनिरको 4-5 दिनसम्म त हामीले त ग्याप गरिदिइसक्यौँ।
अँ।
अब त्यसले त्यहाँ रिसेन्टली त्यहाँ के देख्ने भयो, 3 दिनको 4 दिनको लार्भा देख्ने भयो।
सरी 4 दिनदेखि 5 दिनको लार्भा देख्ने भयो। त्यो लार्भालाई चाहिँ तपाईँले अब उसले डिसाइड गर्छ कि अब यसलाई म रानी बनाउँछु भनेर। त्यो रानी बनाउँछु भनेपछि उसले पुरा त्यो रोयल जेली निकालेर चाहिँ त्यहाँनिर फिडिङ गरिदिन्छ, खुवाउँछ।
ए ए अँ
अनि 2 दिन जति तपाईँको मजाले फिडिङ गरिसकेपछि तपाईँको लार्भा पनि साइज ठुलो हुँदै आउँछ, रोयल जेली हाम्रो कप पनि ठुलो हुन्छ त्यो कप। अनि त्यसपछि त्यो भएपछि तपाईँको 2 दिन पछाडि अझै हामीले अलिक बढी हाल्नु छ भने, त्यो अझ छिटो छिटो गर्नु छ भने त्योलाई चाहिँ निकालेर अर्को घारमा पनि हामीले सिफ्ट गर्न सक्छौँ, अथवा सुपर चढाएको अथवा त्यही घारमा पनि राख्न सक्छौँ। त्यस पछाडि 2-3 दिन जति त्यसमा राखिसकेपछि त्यसले पुरा पुर रोयल जेली भर्छ।
ए
रोयल जेली भरेपछि त्यसलाई फेरि हामी सर्लक्क निकाल्छौँ, लार्भालाई एक साइडमा राख्छौँ, यस्तो कप भाँडामा राख्छौँ। अनि त्यस पछाडि रोयल जेलीलाई तपाईँले काँटाले यस्तो निकालेर तपाईँको एउटा बट्टामा सर्ट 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 राखेर royal jelly fresh royal jelly निस्क्यो। अब त्यसलाई तपाईँको स्टोरेज गर्नु पऱ्यो भने डिफ्रिजमा गर्नु पऱ्यो।
ए
त्यसलाई डिफ्रिजमा गरेर चाहिँ हामीले चाहिँ केही समय 4-5 महिनासम्म चाहिँ राख्न सक्छौँ, राख्दै निकाल्दै खाँदै गर्न सक्छौँ। तर त्यसलाई लङ टर्म जानु पऱ्यो भने कि डस्टको रूपमा जानु पऱ्यो, त्यसलाई पाउडरको रूपमा लानु पऱ्यो, कि भने तपाईँको यस्तो क्याप्सुल बनाएर लानु पऱ्यो।
क्याप्सुलमा जानु पर्यो।
अब यसलाई चाहिँ तपाईँको 2-3 वर्षसम्म तपाईँ हामीले 2 वर्ष यसको फाइदा धेरै छ सर।
यसले फाइदा चाहिँ के गर्दो रहेछ?
यसले फाइदा चाहिँ हाम्रो शरीरमा यसमा चाहिँ एउटा चाहिँ फर्स्टमा चाहिँ एन्टिअक्सिडेन्ट भन्ने एउटा चाहिँ तत्त्व हुन्छ, जुन तत्त्वले चाहिँ हाम्रो शरीरमा चाहिँ रगतमा, हाम्रो दिमागमा, हाम्रो जुन अर्ग्यान्सहरूमा चाहिँ एकदम सपोर्टिभ हुन्छ। त्यसमा चाहिँ यसमा एन्टी इन्फ्लामेटरी भन्ने हुन्छ, एन्टी के अरे ब्याक्टेरिया, एन्टिभाइरस, यी तत्त्वहरू चाहिँ तपाईँको त्यहाँनिर त्यहाँ हुन्छ, सबै कुराहरू हुन्छ।
अरू चाहिँ के भन्दो रहेछ मौरी त्यो जस्तो तपाईँले त्यो सानो सानो पनि ल्याउनु भएको छ नि?
ए यो चाहिँ तपाईँको पोलन हो।
अह पोलन भयो
यो चाहिँ पोलन भन्छ, यो चाहिँ मौरीको कुट।
कुट। अह
यसलाई चाहिँ तपाईँको कस्तो हुन्छ भने यो चाहिँ मौरीले भाले फुलमा बसेर आउँदाखेरि जुन भाले फुलबाट तपाईँको पछाडिपट्टिको खुट्टामा पराग जुन कलेक्सन परागसेचन गर्दाखेरि त्यो कलेक्सन गर्दाखेरि चाहिँ हामीले चाहिँ लिएर आउँछ।
पराग।
लिएर आएपछि हामीले मौरीको घारको मुखमा पनि हामीले त्यो पोलन ट्र्यापर राखेर हामीले कलेक्सन गर्न सक्छौँ त्यसलाई चाहिँ होइन। र अहिले चाहिँ मैले चाइनाबाट नि अर्को इक्विपमेन्ट मगाएको छु। त्यो चाहिँ जस्तो तपाईँको घारको तलपट्टिको बेस नै तपाईँको त्यो ऊ राखिदिने, मौरी इन्ट्रान्स, त्यहाँ इन्ट्रान्समा केही डिस्टर्ब हुँदैन। अनि तलपट्टि साइडमा चाहिँ भित्रपट्टि गएपछि त्यहाँबाट तलबाट माथि जाँदाखेरि चाहिँ उसले चाहिँ त्यो पोलन चाहिँ टाइटली गर्दाखेरि जुन सानो सानो होलबाट त्यो सट्ट खस्छ। अनि त्यसको पोलन कलेक्ट गर्नलाई पनि पछाडिपट्टिबाट मात्र निकाल्दा हुन्छ क्या।
ए
पछाडिबाट मात्र निकाल्दाखेरि हामीले चाहिँ लगभग डेली रूपमा अथवा एक दिन दुई दिन बिराएर मजाले पोलन कलेक्सन गर्न सकिन्छ।
ए जस्तो अब मौरी पालन गर्छु भन्ने मान्छेहरूले त त्यो मौरी कस्तो वातावरणमा हुर्कन्छ, कस्तो ठाउँ चाहिन्छ भन्ने कुरा पनि थाहा पाउनुपर्छ नि है।
हजुर।
कस्तो इन्भाइरोमेन्ट भयो भने मौरी पालनको लागि चाहिँ एकदम राम्रो वातावरण भयो भन्ने हामी सोध्छौँ।
अब मौरी पालनलाई अब एउटा सेरेनाको हकमा चाहिँ के छ भने अब घमाइलो ठाउँ चाहियो, पारिलो ठाउँ मौरी राख्नको लागि, र जङ्गल तपाईँको प्रशस्त मात्रामा फुल फुल्ने ठाउँहरू चाहिँ प्रशस्त मात्रामा, र त्यहाँको एउटा मात्र सिजनमा एउटा मात्र फुल फुल्ने होइन, त्यहाँ चाहिँ अनेकौँ फुल फुल्ने टाइममा टाइमिङ अनुसारले त्यो चाहिँ फुल फुल्ने जस्तो जग्गा भयो भने राम्रो हुन्छ। अब मेलिफेराको चाहिँ कस्तो छ भने मेलिफेरा चाहिँ अब हामीले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा माइग्रेसन गर्न सकिन्छ त्यसलाई चाहिँ। अब यहाँ तोरी फुलेको छ, यहाँ तोरीमा चरायौँ, त्यहाँबाट चिउरी फुलेको ठाउँमा लान सकिन्छ, चिउरी फुले फापर फुलेको ठाउँमा लान सकिन्छ। यसले चाहिँ जति पनि तपाईँको ठाउँहरू चेन्ज गर्न सकिन्छ, यो हतपति भाग्दैन। तर सेरेनालाई पनि गर्न सकिन्छ, तर सेरेनालाई चाहिँ कम गरिन्छ। अब किन दुई चार घर पाल्ने, 10-20 घर पाल्ने मान्छेहरूले चाहिँ अब त्यो व्यवसाय रूपमा गरेको नै हुँदैन, घरमा यसो एक्स्ट्रा टाइममा चाहिँ केही गरौँ न त भन्ने टाइपले गरेको मात्र हुन्छ। अनि त्यो टाइममा चाहिँ तपाईँहरूको एकै ठाउँमा चाहिँ राम्रो चरण भयो भने चाहिँ त्यो एकदम राम्रो हुन्छ सर।
ए भनेपछि जङ्गल वरिपरि र विभिन्न फुल फुल्ने जङ्गल भयो भने राम्रो, र मेलिफेराको हकमा चाहिँ तपाईँ हामी चराउन पनि लान सक्ने भयो, जहाँ फुल फुलेको छ त्यहाँ लगेर राख्न सक्ने भयो होइन।
फुल फुल्ने हजुर चराउन सकिन्छ सर। हजुर हजुर।
अब अरू चाहिँ जस्तो मौरी पालन गर्दाखेरि के के कुरामा ध्यान दियो भने हामीले बढी उत्पादन गर्न सक्छौँ,
अब मौरी पालनमा ध्यान दिनुपर्ने कुराहरू त
विशेष एकदम भनौँ न छुटाउनै नहुने कुराहरू।
मौरीलाई यस्तो छ, मौरीलाई ट्रेनिङ लिनु पऱ्यो फर्स्टमा त, यसको बारेमा ज्ञान हुनु पऱ्यो। अनि लिइसके पछाडि मौरीको लाई चाहिँ निरीक्षण गर्नु पऱ्यो। अब हप्ता दिन अथवा बढी ढिलामा भए 15 दिनमा एकचोटि घारहरू निरीक्षण गर्ने। कहिलेकाहीँ के यस्तो भने हामीले मौरी लामो समय नहेरिरहँदाखेरि चाहिँ त्यहाँभित्र रानी बनाएर त्यसलाई चाहिँ अब कहिले चाका खाने हुन्छ, चाका उठाउने हुन्छ, कहिले उसलाई खानेकुरो अभाव हुन्छ, खानेकुरो कहिले बढी हुनसक्छ। त्यो कन्डिसनमा कहिले लार्भा बढी बच्चा बढी निस्केको हुनसक्छ, कहिलेकाहीँ कम निस्केको हुन्छ। त्यो कमसेकम त्यो बेलामा उसले के खोजेको छ त भन्ने कुरा त्यहाँनिर चाहिँ हामीले अलिकति हामीलाई थाहा भयो भने त्यो अनुसारको त्यसलाई चाहिँ अब जस्तै मौरी टन्नै भएछ भनौँ होइन, त्यो बेलामा उसलाई चाहिँ खाना पनि प्रशस्त मात्रामा पाइरहेछ, उसले चाका पनि चाँडो चाँडो उठाउने जस्तो सिचुएसन। अब हामीले फ्रेमै हाल्दैनौँ भने उसले जथाभावी फ्रेम उठाइदिन्छ, चाका उठाइदिन्छ, त्यो त नष्ट हुने भयो बच्चा पछि।
ए
कमसेकम हामीले चाहिँ त्यसलाई बुझेर टाँक हामीले 10 दिनमा त तपाईँको त्यो दियौँ भने, हामीले त्यसलाई फ्रेम दियौँ भने उसले चाहिँ मजाले त्यो काम गर्दै गर्दै आउने ठाउँहरू पाउँछ नि त। अब उसले तल टन्न बच्चा जन्माएको छ, सुपर हाल्नु पर्ने जस्तो सिचुएसन छ, तर सुपरै हामीले हाल्दैनौँ भने मौरी त अब यसले त हाम्रो टाइट भयो, अब यहाँ बस्ने ठाउँ छैन भनेपछि उसले चाहिँ के गर्छ, वंशवृद्धि गर्छ, उसको रानी अर्को जन्माइदिन्छ र रानी मौरी अर्को ग्रुप लिएर भागिदिन्छ।
भाग्दैछ।
अनि त्यस्तो कन्डिसनमा तपाईँको के हुन्छ भने त्यो मौरी भाग्न नदिनको लागि उसलाई स्पेस दिनु पऱ्यो नि त, त्यही भएर हामीले सुपर भन्ने चढाइदिएर राखिदिन्छौँ सिजनमा। अनि त्यसरी चाहिँ काम गर्दाखेरि चाहिँ मौरीमा चाहिँ अब जस हामीले चाहेको अनुसारले मौरीलाई काम कसरी दिने भन्ने कुराहरू हामीलाई ज्ञान हुन्छ नि त, अनि हामीले चाहेको अनुसारले उसबाट बेनिफिट लिन सकिन्छ सर।
ए जस्तो अब भनौँ न सिजन त हाम्रो चेन्ज भइरहन्छ नि होइन, त्यो फरक फरक सिजनमा त्यहाँको चिसो तातो हावापानी पनि फरक हुन्छ।
हजुर सर। हजुर।
त्यो बेलामा चाहिँ मौरीलाई हामीले मौरी पालकले के ध्यान दिनुपर्छ होइन? कहिलेकाहीँ चिसो हुन्छ, कहिलेकाहीँ गर्मी हुन्छ होइन, त्यस्तो बेलामा कसरी ध्यान दिने, के के गर्नुपर्छ? कहिले पानी परेको परै हुन्छ होइन, त्यस्तो बेलामा।
हजुर। अब यस्तो हुन्छ, यो पानी परेको बेलामा उनीहरूलाई खानाको अभाव हुन्छ, फुल फुलेको हुन्छ, रस हुन्छ, तर रस पानीले बगाइदिन्छ, पानी खानालाई उनीहरूलाई प्रशस्त मात्रामा पुग्दैन।
ए
त्यस्तो बेलामा चाहिँ उनीहरूलाई 2-4 दिनमा हामीले 8-10 दिनमा जुन बेलामा हामीले कार निरीक्षण गर्छौँ त्यो बेलामा उनीहरूलाई खाना अभाव छ भने खाना हालिदिनै पर्छ।
के खुवाउनु?
खाना भनेको अब जस्तै तपाईँको यो चिनी पानी अलिकति घोलेर त्यहाँनिर हालिदिनु भयो भने, किनभने उनीहरूलाई जस मान्छेले सोध्छ किन चिनी सर्भाइभको लागि मात्रै हो, मान्छेले सोध्छ फेरि चिनी पानी खानिदिएर म निकाल्यो भने त्यो गलत बुझाइ हो।
सर्भाइभको लागि।
किनभने उसलाई सर्भाइभ गर्नु, उसको बच्चा हुर्काउनलाई, उसलाई चाहिँ बाँच्नको लागि त्यो टाइममा एकदम खास त किन भन्दा
सङ्कटको बेलामा होइन, सर्भाइभको लागि होइन त।
हजुर, अब किनभने हामीले मह उनीहरूको ननिकालिदिनेको भए नि फेरि उसले त्यो अफ सिजनको लागि राखेको हो नि त। अब हामी चाहिँ उसको त्यो सिजन अफ सिजन सुरु हुनुभन्दा अगाडि चाहिँ हामी पहिला मह काटिदिन्छौँ, अनि उसलाई अफ सिजनमा उसले स्टक गर्न पाएको हुँदैन, अनि त्यसै कारणले उसलाई फिडिङ गर्नुपर्नेको कारण त्यो हो। अनि त्यहाँबाट अब जस्तै जाडो महिनामा आयो भने जाडो महिनाको बेला चाहिँ के गर्नु पऱ्यो भने उसलाई न्यानो गरिदिनु पऱ्यो। अब तपाईँको यो घारहरूमा चाहिँ वरिपरिबाट चाहिँ तपाईँको त्यो बोराहरू लगाइदिने अथवा त्यो तातो म्याटहरू चाहिँ लगाइदिने, अनि माथिबाट पनि छोपिदिने। बर्खा टाइममा पनि 2-4 गोला छ भने अब हाम्रो त धेरै गोलाहरू हुन्छ, हामीले त टिना राखेर सक्दैनौँ। कसै कसैको 2-4 गोलाहरू हुँदाखेरि चाहिँ त्यो माथिबाट टिनाहरू राखिदियो भने पनि तपाईँको घार पनि लामो समयसम्म जोगिने भयो।
ए
अर्को एउटा कुरो के भन्छ, मौरीलाई पनि असर नगर्ने भयो गरेर त्यसरी चाहिँ राखिदिएर 2-4 गोलालाई चाहिँ त्यसरी जोगाउनु भयो भने सजिलो चाहिँ हुन्छ। टेम्परेचर जाडो महिनामा टेम्परेचर राम्रो मेन्टेन भयो, गर्मी महिनामा घाम डाइरेक्ट जानु पाएन तपाईँको, अनि गर्मी जाडो महिनामा पनि तपाईँको वरिपरिबाट मिलाइदियो भने राम्रो हुन्छ सर त्यो।
ए अब जस्तो भनौँ न, अब यो मौरीका चाहिँ केही शत्रुहरू पनि छन् भनेर भन्छ नि होइन, के हुन् ती शत्रु भनेका?
हजुर हजुर।
कसरी मौरीलाई धोका दिन्छन्, त्यसलाई नियन्त्रण कसरी गर्नुपर्छ?
अब अहिले यो कस्तो छ भने अरिङ्गाल आउने टाइम हो, बर्खायाममा अरिङ्गाल असाध्यै आउँछ। अरिङ्गाल बछ्यौँ भन्ने एउटा ठुल्ठुलो खालको एउटा अरिङ्गालभन्दा पनि ठुलो साइजको हुन्छ त्यो बछ्यौँ। बछ्यौँ आयो भने त तपाईँको लगभग 2-3 वटा आयो भने एकैछिन 15 मिनटमा तपाईँको एउटा घार काटेर सिधाइदिन्छ होइन, त्यो बछ्यौँले त्यस्तो डेन्जर हुन्छ।
अँ,
अनि अरिङ्गालले तपाईँको अब ओसार्न थालेपछि उसले डेली दिनका दिन ओसारेर मौरी घारै कमजोर बनाइदिन्छ, मौरी नै उठाएर लैजाएर खान्छ होइन।
त्यो मौरी नै मारेर लान्छ। अँ अँ
अनि त्यस्तो बेलामा चाहिँ अब हामीहरूले चाहिँ के गरेका छौँ भने गोठालो राखेका छौँ, अरिङ्गाल मार्ने अनि बछ्यौँ मार्ने गोठालो बिहानदेखि बेलुकासम्म उसको ड्युटी नै त्यही हुन्छ, त्यही अरिङ्गाल बछ्यौँ मार्ने हुन्छ।
ए
अब सबै ठाउँमा सबै तरिकाले गर्न नसकिने सिचुएसनमा चाहिँ के गर्न सकिन्छ भने अरिङ्गाल मार्ने एउटा ट्र्यापर हुन्छ, जुन चाहिँ तल खानेकुरा हालिदिएको हुन्छ, उसको एउटा प्वाल हुन्छ, दुईवटा प्वाल हुन्छ, त्यहाँबाट छिर्ने, अनि त्यो खानेकुराको खाना त्यहाँ छिर्दाखेरि त्यहाँबाट बाहिर आउन नसक्ने बनाइदिएको हुन्छ, त्यहाँबाट फेरि माथि जान्छ अर्को ठाउँमा, त्यहाँ खानेकुरा हुँदैन, त्यहाँ खानेकुरा नभएपछि त्यहाँ मर्ने खालको एउटा चाहिँ त्यो हुन्छ, मारिन्छ। अनि दोस्रो तपाईँको अब शत्रु हुनाले अब त्यसमा लाग्ने अर्को एउटा छ माइट रोग।
माइट अब त बच्चाहरू कुहिने, छाउराहरू कुहिने, अनि यो युरोपियन फल ब्रुड भन्ने है, त्यो फल ब्रुड भनेको बच्चा छाउराहरू चाहिँ तपाईँको पुरा कुहिएर झर्ने खालको हुन्छ, त्यो भयो। अनि तपाईँको यो सुलसुले अनि यस्तो लाग्नेहरू हुन्छ, तिनीहरूलाई चाहिँ अब त्यस्तो उपचार भनेर अब त्यो नराम्रो चिजहरू उपचार गर्नुभन्दा नि हामीले चाहिँ पहिला सुरु सुरुमा तितीपातीहरू त्यस्ता तितीपातीहरू राख्ने, हाल्ने, त्यसो घारहरूलाई चाहिँ कतिको उ छ। मौरीको इम्पोर्टेन्ट चाहिँ के छ भने मौरीको गोला बलियो हुनु पऱ्यो सर। मौरीको गोला जति बलियो हो त्यति राम्रो तपाईँको त्यसले चाहिँ रोग लाग्दैन। मौरीको हेल्दी भन्नाले उसको त्यहाँनिर चाहिँ सङ्ख्या पुग्नु पऱ्यो।
बलियो भनेको हेल्दी, सङ्ख्या पनि पुग्नु पर्यो।
हजुर, उसको चाहिँ जस्तै तपाईँको उसले चाहिँ एउटा रानीको क्षमता चाहिँ तपाईँको राम्रो सिजनमा 2500देखि 3000 अन्डा पानी क्षमता हुन्छ एक दिनको भरमा। त्यो सबै यो रोयल जेलीको कमाल हो। फेरि रोयल जेली मात्र खान्छ रानीले होइन, उसको क्यापेसिटी त्यस्तो हुन्छ। अनि त्यो टाइमिङमा चाहिँ कस्तो हुन्छ भने उसले अन्डा त दियो धेरै, खानेकुरो पायो भने, तर भित्र सङ्ख्या छैन भने त्यसलाई चाहिँ कभर गर्नलाई चाहिँ परजीवीहरूले एट्याक गर्न सक्छ नि त, अब अरू चिजहरूले एट्याक गर्न सक्छ। अब भित्र कभर गर्नलाई चाहिँ उनीहरूले चाहिँ त्यो बच्चाहरू अरू अरू पनि त्यहाँभित्र भएको मौरीले सकेन भने त्यस्तो बेलामा चाहिँ कुनै रोग लाग्न सक्छ।
ए
अनि त्यस्तो बेलामा चाहिँ मौरीको सङ्ख्या बलियो भयो भने फेरि त्यस्तो रोगहरूबाट कम हुँदै जान्छ फेरि त्यसलाई।
जस्तो मौरी पाल्दै गर्दाखेरि 4 वर्ष भयो, 4 वर्षमा तपाईँले भोग्नु परेका समस्याहरू होइन, मौरी पाल्ने किसानहरूले उद्यमीहरूले भोग्नुपर्ने चुनौतीहरू के हुँदो रहेछन् तपाईँले अनुभव गर्नुभएको?
अब चुनौती यस्तो छ सर, अब यो हामीले एक त एक ठाउँबाट अर्को ठाउँमा हामीले मौरी चराउन जाँदाखेरि कहिलेकाहीँ चाहिँ अब यो चरण क्षेत्रहरू चाहिँ अब नयाँ नयाँ किसानहरूलाई थाहा नहुने कि, अब हामीलाई त पुरानो भयो, अब अलिकति जे होस् थाहा हुन थाल्यो होइन, नयाँ नयाँ किसानहरूलाई थाहा नहुने, त्यसको लागि चाहिँ अब त्यो चरण क्षेत्रहरूलाई चाहिँ सेलेक्ट गरेर जाने, अब आफ्नो नयाँ नयाँ ठाउँहरू खोज्दाखेरि राम्रो हुने होइन। तर अब यो समस्या चाहिँ तपाईँको अब जाँदाखेरि ट्रान्सपोर्टेसनकै कुराहरू आउँछ, कति कुराहरू आउँछ। अब यो अनि फेरि चुनौतीमा चाहिँ सबैभन्दा ठुलो चुनौती चाहिँ हामीलाई के लाग्यो भने जुन ठाउँमा चरणमा गइयो त्यो ठाउँमा चरणमा तपाईँको पेस्टिसाइड, तपाईँको औषधिहरू बढी छर्किदिने बाली नालीमा विषादी, त्यसमा तपाईँको त्यो विषादी छर्किने बित्तिकै तपाईँको मौरी त आधी नै सकिन्छ।
विषादी।
अब त्यहाँ विषादी छर्किन लाग्यो भनेपछि हामीले हटाइहाल्नुपर्ने सिचुएसन, यदि हटाउन गल्ती गरेछ भने तपाईँको मौरी सक्यो। तर त्यहाँ कतिको विषादी कुन स्टेजको विषादी चाहिँ हाल्नुहुन्छ हुँदैन भन्ने कुरो किसानलाई ज्ञान नभएर पनि होला कि अथवा जानाजान गरिरहेको छ थाहा छैन, तर कुन टाइममा हाल्नुपर्छ भन्ने कुरो यो कुरा ज्ञानहरू हुनु पनि जरुरत देख्छु मैले।
ए जस्तो अब अहिले त स्थानीय सरकार पनि छ अघि, तपाईँहरू जस्तो उद्यमीहरूलाई, किसानहरूलाई, व्यवसायीहरूलाई सरकारले कसरी हेर्दो रहेछ होइन, सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ, तपाईँहरूलाई कस्तो सहयोग पाउनु भएको छ अथवा चाहिँ कसरी हेरिराखेको छ त सरकारले?
हजुर, सहयोग यस्तो छ सर, सहयोग त आएको छ, तर हामीहरू जस्तो किसान मैले चाहिँ पाएको छैन अहिलेसम्म, मैले लिएको छैन भनौँ। अब तर कस्तो छ भने अब यो किसानलाई मैले चाहिँ बुझ्दाखेरि चाहिँ अब सहयोग आउनु राम्रो कुरा हो एक पक्षबाट हेर्दाखेरि, तर आएको बेनिफिट देखिनु पऱ्यो नि त, कहाँ आयो त, कसरी आयो, कस्तो तरिकाले चाहिँ साँच्चीकै रियल किसानलाई पुग्यो कि पुगेन, त्यो रियल किसानले चाहिँ गरेको चाहिँ फाइदा लिएको छ कि छैन, त्यसको बारेमा पनि त रिसर्च हुनु पऱ्यो नि त। अनि प्रोत्साहन गर्नको लागि दिएको चिज हो त्यो, प्रोत्साहन गरेको हामीले भएको छ कि छैन
सहयोग भनेको मतलब जस्तो पैसै मात्रै सहयोग होइन, अब त भनौँ न कहिलेकाहीँ प्राविधिक सहयोग पनि सहयोग हो होइन।
होइन हो, त्यो चाहिँ इम्पोर्टेन्ट हो क्या। अनि अर्को पक्षबाट हेर्दाखेरि चाहिँ मैले के भने बरु त्यो जुन आर्थिक सहयोगभन्दा अथवा इक्विपमेन्ट सहयोगभन्दा होइन, तपाईँको बरु उनीहरूलाई दिनुपर्ने ज्ञान र मैले देखे अनुसारले सरकारी तवरबाट बरु सब्सिडी लोनहरू बरु प्रोभाइड गरिदिने किसानहरूले चाहिँ, जस्तै मानौँ 10 कोला मौरी पाल्नलाई 1 लाख रुपियाँ इन्भेस्ट गर्नको लागि उनीहरू टेन्सन छैन, तर 1 लाख रुपियाँ इन्भेस्ट गरेर तपाईँको उत्पादन गरेको महको बजारीकरण चाहिँ गर्नको लागि उनीहरूलाई समस्या हुनसक्छ नि त। त्यो मह चाहिँ उनले राम्रो रेटमा अथवा गभर्मेन्टले नै उठाइदिएर बेचिदिने अथवा त्यस्तो खालको पोलिसीहरूमा चाहिँ लगानी गर्दै भने चाहिँ कस्तो हुन्छ नि, हामीले यही निकालेको प्रोडक्टहरूलाई पनि बजारीकरण गर्नलाई हामीले कति स्ट्रगल गर्नु परिरहेछ। पहिला सुरुमा त के छ भने यसमा हाम्रो नेपालमा अनुसन्धान हुनु पऱ्यो क्या, कुनै पनि फ्याकल्टीमा तपाईँको रिसर्च नै छैन।
मौरीको रिसर्चहरू चाहिँ तपाईँ गर्नु पऱ्यो नि त। मौरीबाट के के प्रोडक्ट निक्लिन्छ, भर्खर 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 अलिअलि मात्र सुरु हुन लागेको छ, तर मौरीबाट प्रोडक्ट निक्लिसकेपछि त्यो प्रोडक्टलाई खानुपर्छ भन्ने कुरो एडभर्टाइजमेन्ट गर्नु पऱ्यो, त्यो चिजबाट यति बेनिफिट हुन्छ भनेर भन्नु पऱ्यो। मानौँ यो पोलन एउटा चाहिँ तपाईँको जिम गर्ने मान्छेहरूले चाहिँ प्रोटिन सेक भनेर खान्छ नि, यो एउटा तपाईँको पोलन रेगुलर रूपमा खाने त्यो प्रोटिन सेक बराबरको प्रोटिन दिन्छ यसले। तर मान्छेलाई थाहा छ, म एकजना किसानले कराएर कतिजनाले सुन्ने, तर गभर्मेन्टले भन्यो भने त सबले सुन्छ नि, मौरीको प्रोडक्ट हो नि त। तर त्यसमा लगानी गरोस्, त्यसमा लगानी गर्नु पऱ्यो गभर्मेन्टले। मैले चाहिँ त्यो भन्छु, किन भन्दाखेरि
अब तपाईँ एउटा युवा उद्यमी भएको हिसाबले अब अरू युवाहरूलाई के भन्नुहुन्छ, के सल्लाह दिनुहुन्छ?
हजुर होइन, यस्तो छ। अब यो कृषि पेसा हो, कृषि पेसालाई हामीले हल्का रूपमा लिनुहुन्न। यो चाहिँ हाम्रो आज किसानहरूले राम्रोसित काम गरेनन् भने हामीले जति पैसा कमाए पनि हामीले खानालाई त आखिर अन्नै खानुपर्ने हो। भनेपछि कृषि पेसालाई हल्का रूपमा नलिउँ, कृषि पेसा गरौँ। बाबुबाजेले जुन तरिकाले गरेका छन् त्यही तरिकाले गर्नुपर्छ भन्ने छैन, त्यसलाई अलिकति आधुनिकरण गरेर हामीले काम गर्न सकिन्छ। ज्ञान बटुलेर आएर अझै मैले भन्दा अझै हामीभन्दा अग्रज मान्छेले भन्दा त्योभन्दा पनि अझै अगाडि टाइपले सोचेर पनि देश विदेश गएर घुमेर आएर त्यसको बारेमा नलेज लिएर यसका प्रोडक्टहरू निकालेर चाहिँ तपाईँको काम गर्न सक्यो भने, हामीले हातैमालो गरेर काम गर्न सक्यौँ भने चाहिँ तपाईँको कुनै पनि किसानले आफ्नो प्रोडक्ट बिकेन, आफ्नो प्रोडक्ट यस्तो गएन भनेर हात फैलाउनु कसैलाई पनि पर्दैन। किनभने
हस् विजयजी, तपाईँ हाम्रो स्टुडियोसम्म आउनुभयो, आफ्नो अनुभव, आफूले काम गरिरहेको होइन, मौरी पालन गरिरहेको सबै कुराहरू बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, हस्, धन्यवाद एबी न्युज टेलिभिजनलाई पनि। हस्, नमस्ते।
आदरणीय दर्शकवृन्द, आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि हामीलाई यो कुराकानीले मौरी पालन गर्न चाहने अथवा के गरौँ भनेर भौतारिरहेका मान्छेहरूलाई यो एउटा आइडिया हुनसक्छ। त्यसै भएर मौरी पालन गर्न सकिन्छ, सम्भावना पनि प्रशस्त छ, राज्यले पनि यसलाई सघाइरहेको पनि छ। मात्र के हो भने राम्रोसँग बुझेर मात्रै अथवा तालिम लिएर मात्रै यसमा हात हाल्यो भने सफल हुन सकिन्छ। राम्रोसँग अरू मौरी पालन, मौरी उद्यमीहरूकोमा गएर हेर्ने पनि गर्नुपर्छ। पक्कै पनि आजको कुराकानी यहाँलाई मन पर्यो भन्ने हामीले अपेक्षा गरेका छौँ। हस्, नमस्कार।